नहुनुहोस्, तपाईँलाई सुहाउँदैन। त्यो आकाशवाणीको तपाईँ पत्यार गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ भने तपाईँलाई मबाट जन्मिएका यो बहिनीको तपाईँलाई चिन्ता होइन। वसुदेव सम्झाउँदै हुनुहुन्छ, बहिनीको तपाईँलाई चिन्ता होइन, मबाट तपाईँलाई चिन्ता होइन, बहिनीबाट जन्मिएका सन्तानको चिन्ता, त्यही पनि अष्टम गर्भको। तपाईँलाई त्यस चिन्ता लाग्छ भने म जति पनि यिनीबाट गर्भहरू जन्मन्छन् म तपाईँलाई ल्याएर दिन्ला भनेर आज वचनबद्धता हुनुभयो वसुदेवजी। हेर्नुहोस् त कति सत्यवादी। एउटा अरू सातवटी पत्नी छन्, आज आठौँ पत्नीको प्राण रक्षाको लागि वसुदेव जेलमा बस्नुहुन्छ। हो कि होइन विचार गर्नुहोस् त। त्यसै भगवान् आउनुभएको छ उनको पुत्रको शोभा दिन, पुत्र भनेर वसुदेवलाई पिताको शोभा दिन भगवान् त्यसै आउनुहुन्न। एउटा जीवको संरक्षण गरेर, एउटा आत्माको संरक्षण गरेर के वसुदेवलाई 40 वर्षसम्म जेल बस्ने जरुरत थियो र? थिएन नि। तर आज देवकीको आत्मरक्षाको निम्ति पतिको कार्य गर्नुभएको छ। सच्चा पतिको कार्य गरेर उहाँले आज वचनबद्धता भएर आफूबाट जन्मिने सन्तानलाई धरी कंसलाई दिने कबुल गरेर कबुल गर्नुभयो र आज कंसले पनि हो ठिकै हो, सम्झाएपछि सम्झ्यो क्या, मूर्ख भयो भने सम्झाएपछि सम्झेछ, ठिकै छ। त्यसो हो भने यिनीबाट जति सन्तान जन्मिन्छन् मलाई ल्याएर दिनु भनेर आज वसुदेव देवकीलाई नजरबन्दी गराए। नजरबन्दी भनेको त्यो बेला रेखदेखमा राखेको क्या, नजरबन्दी र कैदमा फरक हुन्छ नि होइन र? कृष्ण कन्हैया लाल की
जय।
बालचन्द्र भगवान की जन्म भयो बालको, गोवर्धन जन्म भयो बालको।
जय।
प्रभुको वास दुनियाँलाई पाइरहेको थाहा छ। वृन्दावनमा फुल, वृन्दावनमा फुल टिप्न जान्थे रे गोपिनीका हो। वृन्दावनमा फुल टिप्न जान्थे रे गोपिनीका हो। भन्छ श्रीकृष्णले भनेको भन्छ वृन्दावनमा फुल, वृन्दावनमा फुल टिप्न जान्थे रे गोपिनीका हो। वृन्दावनमा फुल टिप्न जान्थे रे गोपिनीका हो। कोही छैन मेरा, कोही छैन मेरा, बारौँ फुल आइदेऊ वृन्दावनमा फुल, वृन्दावनमा फुल टिप्न जान्थे रे गोपिनीका हो। वृन्दावनमा फुल टिप्न जान्थे रे गोपिनीका हो। कृष्णले। विजयको रेखा मल्लयुग चार मुष्टिक मारी, विजयको रेखा जति पनि प्राणीहरू कृष्ण लीला देखाउनै बाला कृष्णले।
हो त नि।
भक्त